हामीहरूको जीवनमा हुने जो महत्त्वपूर्ण परिवर्तनहरू हुन्छन्, बदलावहरू, ती हाम्रो अचेतन मनबाट सुरु हुन्छन्। हाम्रो मनको कुनै अचेतन कुनाबाट ती सबै परिवर्तनहरू सुरुवात हुन्छन्। त्यसैले परिवर्तनको सुरुवाती अवस्थामा हामीलाई हाम्रो जीवन सकारात्मक किसिमले या सही किसिमले अगाडि बढिरहेछ कि छैन भन्ने कुरामा स्योरिटी हुँदैन कि हामी टोटली कन्फ्युज्ड हुन्छौँ। म जे गरिरहेको छु त्यो सही गरिरहेको छु कि गलत गरिरहेको छु कि म सही बाटोमा हिँडिरहेको छु कि छैन भन्ने कुराको स्योरिटी हुँदैन। कहिलेकाहीँ त यस्तो पनि लाग्छ कि म जीवनमा अगाडि बढ्नुभन्दा पनि जीवनमा पछाडि त गइरहेको छैन, जीवनले मलाई पछाडि त धकेलिरहेको छैन भन्ने त्यो किसिमको एउटा कन्फ्युजन आउँछ लाइफमा। अब त्यो किन हुन्छ? किनकि परिवर्तन जुन हुन्छ नि, हामीहरूको बानी के हुन्छ, परिवर्तनलाई कहिले पनि एक्सटर्नल वर्ल्डमा, बाहिरी संसारमा परिवर्तनहरूलाई खोज्ने हाम्रो बानी हुन्छ। तर बाहिरी संसारमा कुनै पनि परिवर्तन आउनुभन्दा पहिला त त्यो परिवर्तनको जुन बिउ हुन्छ, सिड हुन्छ, त्यो आफ्नो मनमा नै त्यो परिवर्तनको बिउ रोपिएको हुन्छ। तपाईँहरूले देख्नुभयो होला, कुनै पनि बिउ हामी माटोमा लगाउँछौँ नि जब, त्यसको जो ब्रेक हुने प्रोसेस हुन्छ, त्यो बिउ बिरुवामा परिणत हुने जो सुरुवाती अवस्था हुन्छ, प्रक्रियाहरू हुन्छन्, त्यो सबै प्रक्रियाहरू माटो मुनि हुन्छ, अन्धकारमा देखिँदैन। जब त्यो एउटा बिरुवाको रूपमा बाहिर आउँछ तब मात्र हामीले देख्छौँ उसमा कतिको विकास भएको छ, उसले कस्तो रूप लिइरहेको छ, कस्तो आकार लिइरहेको छ भनेर हामीले पछि मात्रै देख्छौँ। तर बाहिर देखिनुभन्दा पहिला नै माटो मुनि धेरै प्रक्रियाहरू पुरा गरेर, धेरै प्रक्रियाहरू पार गरेर त्यो बिरुवा माथि उठेको हुन्छ नि। हो, त्यसै गरी हाम्रो जीवनमा पनि जो पनि किसिमको परिवर्तन हामी खोजिरहेछौँ, जुन पनि क्षेत्रमा त्यो परिवर्तन खोजिरहेछौँ, त्यो सबै परिवर्तनको जो सिड हुन्छ, सुरुवाती अवस्था हुन्छ, त्यो सबै मनभित्र भइरहेको हुन्छ। अब त्यो अवस्थामा हाम्रो मन परिवर्तन भइरहेको हुन्छ। अब मनमा हाम्रो ध्यान हुँदैन, विचारहरूमा हाम्रो ध्यान हुँदैन, ध्यान हाम्रो बाहिर हुन्छ। त्यसैले हामीलाई आफ्नो जीवनमा हामी प्रोग्रेस गरिरहेछौँ कि छैनौँ भन्ने कुराको त्यो क्ल्यारिटी नै हुँदैन कि हामी कन्फ्युज भएर बसिरहेको हुन्छौँ। त्यही भएर मनोवैज्ञानिकहरूले पनि के भन्छन् कि धेरैजसो साइकोलोजिस्टहरूले यो कुरालाई रिसर्च गर्नुभएको छ, स्टडी गर्नुभएको छ। उहाँहरूले भन्छन् मान्छे जब लाइफमा धेरै ठुलो एउटा ट्रान्जिसनको फेजमा हुन्छ, एउटा अवस्थाबाट अर्को अवस्थामा जाने जुन समय हुन्छ, त्यो समयमा नै उसले आफ्नो जीवनलाई मिसइन्टरप्रेट गर्छ, उसले बुझ्नै सक्दैन, त्यसको अपव्याख्या गर्छ। र जुन प्रोसेसले उसलाई ग्रो गरिरहेको थियो नि, उसको विकास गरिरहेको थियो, उत्थान गरिरहेको थियो, त्यो प्रोसेसलाई नै मान्छेले छोडिदिन्छ। अब उसमा परिपक्वता कहिले आउने नै भएन, एउटा इमोसनल साइकोलोजिकल म्याचुरिटी कहिले आउने नै भएन, किनकि प्रोग्रेसको सुरुवाती अवस्थामा जब त्यो प्रोग्रेस भिजिबल हुँदैन नि, त्यतिखेर नै उसले गिभअप गरिदिन्छ के चेन्जै भइरहेको छैन, कन्फ्युजन मात्र आइरहेछ लाइफमा भन्ने हुन्छ। त्यसैले हामीले जीवनका केही महत्त्वपूर्ण सङ्केतहरूलाई बुझ्नुपर्ने हुन्छ। मैले यो भिडियो मार्फत तपाईँहरूलाई तिनवटा रिसर्च ब्याक्ड साइन्सको बारेमा म बताउँछु। यो तिनवटा रिसर्च ब्याक्ड साइन्सले तपाईँलाई सहयोग गर्छ। जब पनि तपाईँ स्टक फिल गर्नुहुन्छ त्यतिखेर होइन, लाइफले केही न केही मलाई सिकाउन खोजिरहेछ, यो फेजमा राखेको छ, ममा एउटा इमोसनल साइकोलोजिकल म्याचुरिटीको लागि मैले यो फेजमा केही टाइम बस्नुपर्ने छ भन्ने कुरा तपाईँले रियलाइज गराउन सजिलो हुन्छ। त्यही भएर यो तिनवटा साइन के हो यसको बारेमा एकचोटि हामी अलिकति कुरा गरौँ। हेर्नु, सबभन्दा पहिलो साइन के हो, तपाईँ जीवनमा कम स्योर फिल गर्नुहुन्छ कुराहरूलाई लिएर, तर फ्लेक्सिबिलिटी बढेको छ। यो पहिलो साइन हो। तपाईँ फ्लेक्सिबल हुनुभएको छ, तपाईँको स्टेट अफ माइन्ड जुन छ नि, state of mind, state of consciousness, त्यो एकदम एक्सप्यान्ड भएको छ। जसरी अब तपाईँ आफ्नै जीवनमा पनि आफ्नो जीवनको अघिल्लो एजमा है, प्रिभियस फेजमा तपाईँ जुन पनि टपिक्सलाई, जो पनि विषयहरूलाई, मान्यताहरूलाई या आइडियोलोजीहरूलाई लिएर स्योरिटी फिल गर्नुहुन्थ्यो नि, यो कुरा मैले जानेको छु, यो कुरा मैले बुझेको छु भन्ने तपाईँलाई लाग्थ्यो। अहिले आफूले जानेको कुराहरूमा नै तपाईँलाई क्वेसन उठ्न थाल्छ कि मैले जानेको कुरा, बुझेको कुरा मात्र सही हो त?
किनकि संसारमा त हजारौँ मान्छेहरू छन्, उनीहरूले त मैले जुन विषयमा जे धारणा बनाएको छु त्योभन्दा फरक फरक धारणा बनाएका मान्छेहरू पनि छन्। तिनीहरू पनि एक किसिमको सफलता इन्जोय गरिरहेछन् लाइफमा। आफ्नो बिलिफ सिस्टम्समा तपाईँलाई क्वेसन उठ्न थाल्छ। जब तपाईँको बिलिफ सिस्टम्समा क्वेसन उठ्न थाल्छ नि, त्यो भनेको तपाईँको जो माइन्ड छ त्यो माइन्ड एक्सप्यान्ड भइरहेछ, तपाईँको मेन्टल फ्रेमवर्क एक्सप्यान्ड भइरहेछ भन्ने त्यसको मिनिङ हो भन्ने बुझ्नु पर्यो। सामान्यतया मान्छेहरूलाई के लाग्छ, जब हामी साइकोलोजिकली म्याच्योर हुन्छौँ, हामी आफ्नो जो निर्णयहरू हुन्छन्, आफ्ना विचारहरू हुन्छन्, आफ्ना प्रतिक्रियाहरू हुन्छन् फरक फरक विषयमा, तिनीहरूमा हामी कन्फिडेन्ट महसुस गर्नुपर्छ जस्तो लाग्छ। तर कग्निटिभ र इमोसनल डेभलपमेन्टमा गरिएको रिसर्चले के भन्छ, जति जति तपाईँ साइकोलोजिकली ग्रो हुँदै जानुहुन्छ नि, तपाईँको थिङ्किङ रिफाइन्ड हुँदै जान्छ तर कम रिजिड हुन्छ। तपाईँको व्यक्तित्व जुन छ नि त्यो सलिड स्टेट, ठोस व्यक्तित्वबाट तरल व्यक्तित्वमा कन्भर्ट हुन थाल्छ। तपाईँ ओपन हुनुहुन्छ, अब फरक फरक पर्सपेक्टिभ्सको लागि ओपन हुनुहुन्छ। 2022मा फ्रन्टियर्स इन साइकोलोजीमा प्रकाशित एउटा स्टडीले पनि यही कुरा भन्छ, जति जति मान्छे साइकोलोजिकली म्याच्योर हुँदै जान्छ उसमा एउटा इन्टिग्रेटिभ थिङ्किङ क्यापेसिटी बढ्छ। त्यो भनेको उसले एकैचोटिमा विरोधाभासी कुराहरूलाई, विरोधाभासी दृष्टिकोणहरूलाई होल्ड गर्न सक्छ। यो क्यापेसिटी डेभलप हुन्छ। तपाईँ सबै कुराहरू, सबै पर्सपेक्टिभ्सको लागि आफूलाई ओपन राख्नुहुन्छ है। त्यसले के हुन्छ, लङ टर्ममा जो सिचुएसनहरू चेन्ज भइरहेछन् या रिलेसन्स चेन्ज भइरहेछन् नि, त्यो चेन्ज भइरहेको रिलेसन्समा या सिचुएसनमा पनि तपाईँ आफूलाई एडाप्ट गर्न सक्नुहुन्छ। तपाईँमा कन्टेक्स्ट सेन्सिटिभ रिजनिङ आउँछ, इमिडिएटली रेस्पोन्ड गरिहाल्नुहुन्न, यो क्यापेसिटी डेभलप हुन्छ। त्यसैले लाइफमा कम स्योर फिल गर्नु कुनै कुरालाई लिएर त्यो डाउनफल होइन कि। साइकोलोजिस्टले के भन्छन्, कम स्योरिटी लाइफमा फिल भइरहेछ नि, त्यो भनेको साइकोलोजिकली तपाईँ ग्रो हुँदै हुनुहुन्छ, तपाईँको जीवनमा एउटा विकासको यात्रामा तपाईँ अगाडि बढ्नु भएको छ भन्ने साइनको रूपमा त्यसलाई बुझ्नुपर्छ। त्यसलाई मिसइन्टरप्रेट गर्नु हुँदैन। मैले मात्र जानेको कुरा सही हो, मैले मात्र बुझेको कुरा सही हो भनिराख्ने बेलासम्म अब तपाईँ कुनै पनि नयाँ पर्सपेक्टिभलाई या नयाँ कुराको लागि त आफूलाई ओपन राख्नुहुन्न नि त। त्यसो भए अनि ग्रो कसरी हुन्छ मान्छे? ग्रोथको लागि त कन्टिन्युस लर्निङको लागि आफू रेडी भएर बस्नु पर्ला। एभ्री डे मैले केही नयाँ नयाँ कुरा सिकिराख्नु पर्ला ग्रोथको लागि। होइन मैले सबै कुरा जानेको छु, बुझेको छु, त्यो एउटा सलिड पर्सनालिटी, एउटा ठोस व्यक्तित्व बनाएर बसेको मान्छे, उसको चारैतिरबाट उसले आफ्नो व्यक्तित्वको ढोकाहरू बन्द गरेको हुन्छ अनि उसमा ग्रोथ हुन सक्दैन। त्यही भएर आफूले जानेको बुझेको जो कुराहरू छ नि त्यसमा क्वेसनहरू उठ्न थाल्नु या त्यसमा सुनिश्चितता कम आफूलाई महसुस हुन थाल्नु यो डाउनफल होइन। तपाईँ विकास गर्दै हुनुहुन्छ, तपाईँको उत्थान भइरहेछ, प्रोग्रेस भइरहेछ, ग्रोथ भइरहेछ साइकोलोजिकली, इमोसनली भन्ने कुराको सङ्केत हो। यो पहिलो सङ्केतको हामीले कुरा गऱ्यौँ। अनि दोस्रो सङ्केत भनेको तपाईँ कम रियाक्टिभ हुनुहुन्छ कि अहिले जीवनमा, तर बढी रिल्याक्स्ड हुनुहुन्छ, रिल्याक्सेसन बढेको छ। फेरि प्रायःजसो मान्छेहरूको बुझाइ कस्तो हुन्छ, साइकोलोजिकली जो हेल्दियर मान्छे हुन्छ नि उनीहरूको लाइफमा सेटब्याक्स, प्रब्लम्स, च्यालेन्जेस त कम भइहाल्छ, चुनौतीहरू कम भइहाल्छ जस्तो लाग्छ। तर कुनै पनि मान्छेको जीवनमा चुनौतीहरू कम हुँदैन, किनकि जो चुनौतीहरू छ, सेटब्याक्स, प्रब्लम्स, समस्याहरू, यो त जीवनको पार्ट्स हो, हिस्साहरू हुन्। तपाईँको जीवनमा तपाईँलाई केही नयाँ कुरा सिकाउनको लागि समस्याहरू आइरहेको हुन्छ। अब समस्यालाई तपाईँले कसरी ग्रहण गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ भन्ने कुराले त्यो कुरालाई परिभाषित गर्छ होला। समस्या आफैमा समस्या होइन, समस्यालाई हामीले कसरी ग्रहण गरिरहेछौँ त्यो कुराले त्यसलाई समस्या बनाइरहेको हुन्छ। जुन लाइफमा प्रब्लम हुन्छ नि त्यो प्रब्लमले केही न केही हामीलाई सिकाउन खोजिरहेको हुन्छ, एक लेभल माथि हामीलाई अपग्रेड गराउन खोजिरहेको हुन्छ। त्यसले त्यो कुरालाई बुझ्न सकियो भने हामी त्यो समस्याबाट केही कुरा सिक्छौँ, सिक्नुपर्ने कुरा, र आफ्नो ग्रोथ हुन्छ। होइन भने त्यो समस्या जीवनमा आउँछ र हामीलाई एक किसिमको स्ट्रेस, एङ्जाइटी मात्र दिएर जान्छ। इमोसनल डेभलपमेन्टमा गरिएको रिसर्चले पनि यही कुरा भन्छ। हेर्नु, एउटा साइकोलोजिकली म्याच्योर मान्छेको लाइफमा च्यालेन्जेस आउँदैन भन्ने होइन, च्यालेन्जेस आउँछ, तर फरक के हुन्छ? एउटा म्याच्योर मान्छे र इम्याच्योर मान्छेमा फरक के हुन्छ? जो साइकोलोजिकली म्याच्योर मान्छे, मानसिक रूपमा परिपक्व मान्छे छ, त्यो मान्छेको जीवनमा पनि चुनौतीहरू आउँछन्, तर त्यो चुनौतीले त्यो मान्छेलाई कतिन्जेल प्रभाव पार्छ या कतिन्जेल प्रभाव पार्दैन भन्ने कुराले फरक पार्छ। एउटा अपरिपक्व व्यक्तिलाई एउटा समस्या आउँछ, त्यो समस्याले त्यसलाई कन्ज्युम गर्छ, त्यसलाई लामो समयसम्म त्यो समस्याले त्यो मान्छेलाई प्रभाव पारेको हुन्छ। तर जो साइकोलोजिकली म्याच्योर मान्छे हुन्छ, त्यो मान्छेलाई त्यो समस्याले धेरै लामो समयसम्म प्रभाव पार्न सक्दैन। साइकोलोजिकली हेल्दियर मान्छेहरू कुनै पनि नेगेटिभ सिचुएसनमा इमिडिएटली रियाक्ट पनि गरिहाल्दैनन्। अब पहिला जस्तो कुनै नेगेटिभ सिचुएसन आयो, त्यसलाई इमिडिएटली त्यो नसोचेर नबुझेर त्यो रियाक्सन गरिहाल्ने काम बन्द गर्छन् उनले। उनले आफ्नो इमोसन्सलाई स्टडी गर्न थाल्छ। यो इमोसन मलाई यो स्टिमुलसमा यो इमोसन किन ट्रिगर भइरहेछ भनेर त्यो इमोसनलाई नै उनले स्टडी गर्न थाल्छन्। मलाई यो सिचुएसनमा यस्तो फिलिङ्स किन आइरहेछ, आफ्नो फिलिङ्सलाई अब्जर्भ गर्न थाल्छन्। जसरी एउटा साइन्टिस्टले आफ्नो ल्याबमा के केमिकल्सलाई स्टडी गर्छ नि, त्यसै गरी साइकोलोजिकली म्याच्योर मान्छेले आफ्नो इमोसन्सलाई आफ्नो माइन्डको ल्याबमा उसले स्टडी गर्छ, अब्जर्भ गर्छ, त्यसबाट सिक्न सकिने कुरा सिक्छ र त्यो सिचुएसनलाई जस्टिस गर्न सकिन्छ त्यो इमोसनले जस्तो लाग्यो भने उसले इमोसन एक्सप्रेस गर्छ, अदरवाइज त्यो इमोसनलाई उसले के गर्छ, एक्सप्रेस गर्दैन। अब धेरै जसो मान्छेलाई यो नेगेटिभ पनि लाग्छ, किनकि इमोसन एक्सप्रेस गरिएन भने त त्यो इमोसनलाई बटल अप गर्नु या त्यसलाई सप्रेस गर्नु हो भनेर पनि भन्छन् नि त मान्छेले। तर होइन, तपाईँ जब इमोसनलाई बुझ्नुहुन्छ नि, त्यो नेगेटिभ इमोसनलाई बुझ्नुहुन्छ, त्यसको मिनिङलाई तपाईँ ग्रास्प गर्नुहुन्छ, तब त्यो इमोसन सप्रेस हुँदैन, त्यो इमोसन ट्रान्सफर्म भइहाल्छ। जसरी पानीलाई तपाईँले तताउनु भयो भने त्यो ट्रान्सफर्म भएर बाफ बन्छ, त्यसै गरी तपाईँको नेगेटिभ इमोसनलाई तपाईँ अब्जर्भ गर्नु, स्टडी गर्नु, त्यो ट्रान्सफर्म भइहाल्छ। त्यसैले जीवनमा कम रियाक्टिभ हुनु, बढी रिल्याक्स्ड हुनु पनि ग्रोथको एउटा साइन हो। जेनरली मान्छेले यसलाई ग्रोथको रूपमा हेर्दैनन्, यो एउटा विकनेसको रूपमा, कमजोरीको रूपमा पनि हेर्छन्। तर यो कमजोरी होइन, यो इमोसनल म्याचुरिटी, इमोसनल हेल्थको कुरा है। यो दोस्रो पोइन्ट। अब जुन तेस्रो पोइन्ट छ, त्यो तेस्रो पोइन्ट भनेको तपाईँको जो गोल्स छ नि लाइफमा, त्यसलाई लिएर अब्सेस्ड हुनुहुन्न क्या तपाईँ, एङ्कर्ड हुनुहुन्छ। त्यो गोल्सले तपाईँलाई डाइरेक्सन दिन्छ, थाहा छ मैले के गर्नु छ, मैले कहाँ जानु छ, के पाउनु छ, त्यो कुरा थाहा छ, सेन्स अफ डाइरेक्सन क्लियर छ, तर त्यो कुराले तपाईँलाई अब्सेस्ड गर्दैन। अल the time तपाईँ गोल्सको बारेमा सोचेर नेगेटिभ पोजिटिभ सबै कुरा खेलाएर तपाईँ प्रोसेसलाई छोडेर, प्रक्रियालाई छोडेर, यात्रालाई छोडेर त्यो भविष्य केन्द्रित भएर मात्र बसिराख्नु। साइकोलोजिकल म्याचुरिटीको सुरुवाती अवस्थामा हामीहरूको जो गोल्स हुन्छ नि, उद्देश्यहरू, हामीलाई यस्तो लाग्छ कि म के गरिरहेको छु, म के सोचिरहेको छु, के चाहिरहेको छु, मैले सबैलाई गएर भन्नुपर्छ, देखाउनुपर्छ, म त यस्तो मान्छे हो, यस्तो ठुल्ठुलो मेरो भिजन छ, यस्तो ठुल्ठुलो सोच छ। त्यो गोल बढी पर्फर्मेटिभ हामी बनाउन खोज्छौँ। त्यो दुनियाँको लागि बढी, हामी दुनियाँलाई देखाउनको लागि हामी बढी केन्द्रित हुन्छौँ। कसैले आएर हाम्रो प्रेज गरोस्, हाम्रो प्रशंसा गरोस्, ए तिमी त यति ठुलो मान्छे, तिमी त एक्सेप्सनल मान्छे भनोस् भन्ने एक्सटर्नल रिकग्निसनको हामीलाई त्यो आकाङ्क्षा हुन्छ। तर जसो जसो तपाईँ म्याच्योर हुँदै जानुहुन्छ, परिपक्वता आउँदै जान्छ, तपाईँलाई एउटा चेतनाको स्थितिमा तपाईँ परिपक्व बन्दै जानुहुन्छ, तपाईँलाई लाग्छ कि आफ्नो उद्देश्यहरू भनेको त आफ्नो आत्मसन्तुष्टिको लागि हो नि। म जीवनमा जे पाउन खोजिरहेको छु, जे पनि गर्न चाहिरहेको छु, त्यो म आफ्नो लागि गरिरहेको छु, न कि कसै अरूको लागि। फेरि सबै मान्छे तपाईँको वेल विसर पनि हुँदैनन्। सबै कुरा सबैलाई गएर भन्दाखेरि के हुन्छ, धेरै मान्छे तपाईँको ग्रोथबाट राम्रो फिल नगर्ने पनि हुन्छन्। उनीहरूले तपाईँलाई निरुत्साहित गर्न खोज्छन्, डिमोटिभेट गर्न खोज्छन्। अनि धेरै मान्छेहरूको नेगेटिभ ओपिनियन्सको प्रभावमा आएर तपाईँ आफ्नो जो गोल्स छ, आफ्नो यात्रा छ, त्यो यात्राबाट डिभिएट पनि हुन सक्ने सम्भावना हुन्छ कि। सेल्फ डिटर्मिनेसन थियोरीले पनि यो कुरालाई जस्टिफाई गरेको छ। जब साइकोलोजिकल एउटा म्याचुरिटी आउन थाल्छ लाइफमा, तब मान्छेले आफ्नो गोल्सलाई आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि बढी सोध्छन्, एक्सटर्नल मार्कर्स, एक्सटर्नल रेकग्निसनको लागि उनीहरूले सोच्दैन। त्यसैले जुन मान्छेले भविष्यको बारेमा कुरा गर्दैन, ठुल्ठुलो योजनाहरूको बारेमा कुरा गर्दैन, वर्तमानमा जो मान्छे प्रोसेस ओरिएन्टेड हुन्छ, साइलेन्ट बस्न जुन मान्छे रुचाउँछ, अब समाजको दृष्टिले जेनरली मान्छेको पर्सपेक्टिभमा त्यो भनेको उनीहरूले त्यसलाई एउटा नेगेटिभ मार्करको रूपमा बुझ्छन् कि उनीहरूलाई के लाग्छ कि ए, यो मान्छेको लाइफमा त कुनै एम्बिसनै छैन, केही ड्राइभै छैन, प्यासनै छैन। किन? किनकि उसले आफ्नो गोल्सको बारेमा कुरा गरिरहेछ, मेरो उद्देश्य त यो छ, म यो गरिरहेको छु, यस्तो गरिरहेको छु, मेरो भिजन यस्तो छ भन्ने कुराहरू जब उसले बन्द गर्छ त मान्छेहरूलाई के लाग्छ कि उसमा डिटर्मिनेसनै छैन, प्यासनै छैन, एम्बिसन नै छैन जस्तो लाग्छ। त्यसलाई मान्छेले एउटा फेलियरको रूपमा हेर्छन्। तर यस्तो एटिट्युड्सको बारेमा मनोवैज्ञानिकहरूले के भन्नुहुन्छ? मान्छेको मनलाई जसले जीवनभरि अध्ययन गरेर बसेका छन् त्यस्तो मान्छेले के भन्छन् भन्ने कुराले हामीले त्यसलाई मेजर गर्नुपर्छ जस्तो लाग्छ है। एउटा अर्डिनरी मान्छेले तपाईँको अहिलेको वर्तमान अवस्थालाई लिएर कस्तो धारणा बनाएको छ, उसले तपाईँलाई के कम्प्लिमेन्ट दिइरहेछ, उसले कस्तो कमेन्ट गरिरहेछ, त्यो कुरालाई सिरियसली लिनु हुँदैन। किनकि धेरैजसो मान्छेलाई लाइफमा धेरै कुराहरू कसरी काम गर्छ भन्ने थाहा नै हुँदैन, बेसिक नलेज पनि हुँदैन र उनीहरूको ओपिनियन, जजमेन्ट, उनीहरूको कमेन्ट्सलाई लिएर धेरै सिरियस पनि हुनु हुँदैन। कहिलेकाहीँ अभियसली तपाईँलाई लाइफमा स्टक भयो जस्तो फिल हुन्छ, तर त्यो अवस्थामा तपाईँले आफ्नो जुन सिचुएसन छ त्यो सिचुएसनलाई गलत मार्कर्सले मेजर गर्नु हुँदैन। आफूले पहिला कन्फिडेन्ट महसुस गर्ने कुरामा तपाईँ कम स्योर हुनुभएको छ, अनि तपाईँको कुनै पनि कुरामा प्रतिक्रिया दिने कुरा छ, कुनै घटना छ, नेगेटिभ सिचुएसन आइरहेछ, त्यसमा तपाईँको प्रतिक्रियामा डिले भइरहेछ, ढिलो तपाईँ प्रतिक्रिया दिँदै हुनुहुन्छ, या तपाईँ आफ्नो उद्देश्यहरूको बारेमा धेरै लाउडली त्यो उद्देश्यहरूलाई अब त्यो पब्लिकली तपाईँ भन्नुहुन्न। यो जो साइन्सहरू छ नि, यो जो सङ्केतहरू छ, यो सङ्केतहरूलाई मान्छेले फेलियरसँग जोडिरहेका हुन्छ। यो असफलता जस्तो लाग्छ यो कुराहरू है। आफ्नो उद्देश्यहरूको बारेमा ठुल्ठुलो स्वरले भन्नु, इमिडिएट कुनै सिचुएसनमा सुपर फास्ट रेस्पोन्स दिनु अनि सबै कुरामा कन्फिडेन्ट हुनु, यो कुरालाई हामीले साइकोलोजिकली म्याचुरिटी सोच्छौँ, तर मनोवैज्ञानिकहरूले त्यस्तो भन्दैन। तपाईँमा एउटा कामनेस जब आउँछ, आफूले जानेको कुराहरूमा जब तपाईँलाई क्वेसन उठ्न थाल्छ, अनि आफ्नो उद्देश्यहरू भनेको आफ्नो सेटिस्फ्याक्सनको लागि हो, त्यो कसैलाई देखाउन होइन। यस्तो कुराहरू जब रियलाइजेसन हुन थाल्छ नि, तपाईँको लाइफमा मेजर सिफ्ट हुन गइरहेछ, ट्रान्सफर्मेसन हुन गइरहेछ भन्ने सङ्केतहरू हो। यतिखेर तपाईँले आफूलाई एउटा पेसेन्समा राख्ने। यो ट्रान्जिसनको फेजमा धेरैजसो मान्छेले म कतै असफलताको बाटोमा त अगाडि बढिरहेको छैन, यो कस्तो किसिमको बानीहरू डेभलप भइरहेछ ममा भनेर गलत किसिमले इन्टरप्रिटेसन गरेर जब त्यो ट्रान्जिसनको फेज हुन्छ, एउटा अवस्थाबाट अर्को अवस्थामा जाने फेज हुन्छ, त्यतिखेर धेरैजसो मान्छेले गिभअप गरिदिन्छन्। उनीहरूमा एउटा विकास नै हुन पाउँदैन, साइकोलोजिकल ग्रोथ या म्याचुरिटी नै आउन पाउँदैन। त्यसैले जीवनले हामीलाई जुन पनि अवस्थामा राखेको छ त्यसमा कुनै न कुनै अर्थ छ, मिनिङ छ। हामीले सायद नजान्ने किसिमले हाम्रो त्यो अवस्थामा विकास भइरहेको छ। जीवनले हामीलाई यो फेजमा केही लर्निङको लागि, केही सिक्नको लागि राखेको छ भन्ने बुझेर सही मार्कर्सले, सही साइनले आफ्नो त्यो अवस्थालाई मेजर गरियो भने हामी जुन सफलता जीवनमा आउन गइरहेको छ या जो ट्रान्सफर्मेसन, एउटा रूपान्तरण जीवनमा आउन गइरहेको छ, त्यसबाट हामी राम्रो बेनिफिट लिन सक्छौँ।